हेलो एभ्रिवान, नमस्ते। नेपाल सरकारले असोज 1 गतेबाट आफ्नो सवारी साधनमा अनिवार्य रूपमा इम्बोस नम्बर प्लेट लगाउन भनेर विज्ञप्ति प्रकाशित गरेको छ। इम्बोस नम्बर प्लेट भन्नाले इलेक्ट्रोनिक नम्बर प्लेट हो। यसमा एउटा माइक्रोचिप लगाएको हुन्छ र यसले गर्दा हामीले आफ्नो सवारी साधन ट्र्याक गर्न सकिन्छ। आजको यस भिडियोमा घरमै बसेर मोबाइल या कम्प्युटरबाट इम्बोस नम्बर प्लेट कसरी अनलाइनबाट भर्न सकिन्छ र फर्म भरिसकेपछि चाहिने आवश्यक कागजातहरूको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। कृपया यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। पहिला सुरुमा हजुरहरूले गुगल ब्राउजर ओपन गर्नुहोस्। त्यसपछि यसमा dotm.gov.np भनेर सर्च गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। हल्का स्क्रोल डाउन गर्नुहोस्। तल गरिसकेपछि इम्बोस नम्बर प्लेट प्रणाली भनेर देखाएको छ। यसमा हजुरहरूले क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। यहाँ देख्न सक्नुहुन्छ, "Getting a new embossed number plate" भनेको छ। यहाँ गेट स्टार्टेडमा क्लिक गरिदिनुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब हजुरले यहाँ फर्म भर्नुपर्नेछ। यसको लागि हजुरले आफ्नो बिलबुक हेरेर यहाँ फर्म भर्नुपर्नेछ। अब हजुरहरूले आफ्नो सवारी दर्ता गरेको प्रदेश, त्यसपछि कार्यालय कोड अनि सवारी लट कोड भनेको छ। त्यसपछि क ख केमा छ यो तपाईँको सवारी, त्यो चुज गर्नुहोस्। त्यसपछि रजिस्ट्रेसन डेट भनेको छ। यसमा रजिस्टर गरेको डेट राख्नुहोस्। यति राखिसकेपछि यहाँ क्याप्चा भनेको छ। यो क्याप्चा चाहिँ जे देखाएको छ, त्यो यसमा टाइप गरेर कन्टिन्यूमा क्लिक गरिदिनुहोस्। अब हजुरहरूले आफ्नो फोन नम्बर राख्नुपर्नेछ। यसमा आफ्नो फोन नम्बर राख्नुहोस्। हजुरको फोन नम्बरमा एउटा ओटिपी कोड आउँछ। फोन नम्बर राखिसकेपछि यसमा सेन्ड एसएमएस भनेर देखाएको छ। यसमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरको मोबाइलमा आएको ओटिपी कोडलाई यसमा राखेर कन्टिन्यूमा क्लिक गर्नुहोस्। त्यसपछि यस्तो इन्टरफेस खुल्छ। अब हजुरहरूले आफ्नो बिलबुक राम्रोसँग हेरेर यसमा फर्म भर्नुपर्नेछ। यसमा रजिस्ट्रेसन नम्बर र डेट अफ रजिस्ट्रेसन अलरेडी पहिला भरिसक्नु भएको थियो, त्यसैले पहिले आउँछ। यसमा हजुरले डेट अफ म्यानुफ्याक्चर भनेको छ। यसमा सवारी साधन बनेको डेट राख्नुपर्नेछ। हजुरको बिलबुकमा लेखेको हुन्छ, त्यो बिलबुक हेरेर यसमा राख्नुपर्नेछ। त्यसपछि नेम अफ भेहिकल म्यानुफ्याक्चर भनेको छ। यसमा हजुरले आफ्नो सवारी साधन उत्पादन गर्ने कम्पनीको नाम लेख्न भनेको छ। जस्तो हन्डा, यामाहा, के कम्पनी हो, त्यो लेख्नुपर्नेछ। त्यसपछि मोडल अफ भेहिकल भनेको छ। यो पनि हजुरको बिलबुकमा हुन्छ। यसमा हजुरले आफ्नो गाडीको मोडल राख्नुपर्नेछ। त्यसपछि इन्जिन मोडल राख्नुहोस्। यसमा हजुरको गाडी ग्यास, पेट्रोल, डिजेल केबाट चल्छ, त्यो यसमा राख्नुहोला। त्यसपछि इन्जिन इलेक्ट्रिक मोटर नम्बर भनेको छ। यसमा हजुरले इन्जिन नम्बर राख्नुहोला। यो पनि हजुरले बिलबुकमा सजिलै पाउन सक्नुहुन्छ। त्यसमा लेखेको हुन्छ, हेरेर यसमा फर्म भर्नुहोला। त्यसपछि चेसिस नम्बर भनेको छ। यसमा चेसिस नम्बर राख्नुहोला। त्यसपछि वेट राख्न भनेको छ। यो पनि बिलबुकमा हुन्छ। हजुरले हेरेर आफ्नो सवारी साधनको वेट राख्नुहोला। त्यसपछि सिट क्यापासिटी भनेको छ। हजुरको सवारी साधनको क्षमता राखिदिनु होला। अब हजुरहरूले इन्जिनको सिसी राख्न पर्नेछ। यसमा हजुरको सवारी साधनको इन्जिन यसमा राख्नुहोस्। त्यसपछि ओनर टाइप भनेको छ। यसमा हजुरले नन कमर्सियल चुज गर्नुहोला, यदि व्यक्तिगत गाडी हो भने। त्यसपछि भेहिकल टाइप भनेको छ। यसमा हजुरहरूले कार हो कि बाइक हो कि स्कुटर हो कि के हो, यसमा हजुरले चुज गरेर राख्नुपर्नेछ। यदि हजुरलाई आफ्नो सवारी साधनको म्याक्स पावर थाहा छ भने यसमा राख्नुहोला, नभए राख्नु पर्दैन। अब हजुरहरूले ओनर इन्फर्मेसनमा क्लिक गर्नुहोस्। त्यसपछि यहाँ फर्स्ट नेम भनेको छ। आफ्नो पहिलो नाम राख्नुहोस्। त्यसपछि लास्ट नेम भनेको छ। यसमा थर राख्नुहोस्। त्यसपछि नेसनलिटी भनेको छ। यसमा नेपाल अलरेडी छ। त्यसपछि सिटिजनसिप इस्युङ डेट भनेको छ। यसमा हजुरको नागरिकताको जारी मिति राख्नुपर्नेछ। यसमा हजुरको नागरिकताको जारी मिति राख्नुहोला। त्यसपछि यहाँ सिटिजनसिप इस्युङ डिस्ट्रिक्ट भनेको छ। यसमा हजुरको नागरिकताको जिल्ला राखिदिनु होला। कुन जिल्लाबाट हजुरको नागरिकता बनेको हो, त्यो जिल्ला राखिदिनु होला। त्यसपछि सिटिजनसिप पासपोर्ट नम्बर भनेको छ। यसमा हजुरले आफ्नो नागरिकता नम्बर राख्नुहोला। त्यसपछि यहाँ प्यान नम्बर भनेको छ। यदि हजुरको प्यान नम्बर छ भने त्यो राखिदिनु होला, नभए पर्दैन। त्यसपछि एड्रेस भनेको छ। हजुरको एड्रेस राखिदिनु होला। त्यसपछि मोबाइल इमेलमा क्लिक गर्नुहोला। हजुरको मोबाइल नम्बर अलरेडी पहिले राखिसक्नु भएको थियो, त्यही भएर पहिले देखाएको हुन्छ। यति सबै गरिसकेपछि हजुरले नेक्स्टमा क्लिक गर्नुहोस्। अब हजुरहरूलाई यहाँ डकुमेन्ट्स भनेर देखाएको छ। यसमा हजुरले फर्म भरिसकेपछि कार्यालयमा के के डकुमेन्ट्सहरू लानुपर्छ भनेर यसमा देखाएको छ। यो देखाए अनुसारको डकुमेन्ट हजुरले कार्यालयमा लग्नुपर्नेछ। यो चाहिँ एकदम महत्त्वपूर्ण छ। त्यसपछि नेक्स्टमा क्लिक गरिदिनुहोस्। त्यसपछि हजुरले भरेको सबै विवरणहरू यसरी देखाउँछ। यो भरेको फर्मलाई हजुरले राम्रोसँग एकचोटि हेरेर चेक गर्नुहोला। यदि चेक गरेर केही मिस्टेक भेटिएको छ भने हजुरले एडिट गर्न पनि सक्नुहुनेछ। यदि केही मिस्टेक छैन भने चाहिँ हजुरले यसलाई सबमिटमा क्लिक गर्नुहोला। यति गरिसकेपछि हजुरको फर्म सबमिट हुनेछ। सबमिट गरिसकेपछि हजुरले डाउनलोड गरेर प्रिन्ट गरेर कार्यालयमा लिएर जानुपर्नेछ। यो प्रिन्ट गरेको डकुमेन्ट चाहिँ 2 पेजको हुनेछ। हजुरले प्रिन्ट गरेको फर्म सँगसँगै बिलबुकको फोटोकपी, दुईवटा पासपोर्ट साइजको फोटो, इन्सुरेन्सको कपी, सवारी साधनको तिरेको करको भाउचर लिएर जानुहोला। कार्यालय पुगिसकेपछि हजुरले बायोमेट्रिक पनि गर्नुपर्नेछ र फोटो पनि हजुरले खिच्नुपर्नेछ। साथीहरू, यसरी हजुरले आफ्नो सवारी साधनको इम्बोस नम्बर प्लेट बनाउन सक्नुहुनेछ र यस्तै यस्तै इन्फर्मेटिभ भिडियोजको लागि यस च्यानललाई लाइक, सब्सक्राइब गर्न नबिर्सिनुहोला।